योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण न्यौपाने, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब कहाँबाट म प्रवेश गरेँ भने तपाईँ वरिष्ठ अधिवक्ता अर्थात् संविधान ऐन कानुनको विषयमा बढी केन्द्रित रहेर निरन्तर तपाईँ काम गरी पनि रहनु भएको छ, न्यायालय यावत यावत। यो जो संविधान छ नि, 72 सालमा जारी भएको संविधान 62 63 पछि आएको परिवर्तन भन्छ, यो संविधान जीवित छ कि मृत छ?
यो मूर्छित छ, मूर्छित छ।
मूर्छित छ। कसले गरे यो?
यो राष्ट्रपति र सुशीला कार्कीले।
त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री कसले बनायो? राष्ट्रपति के अन्तर्गत राष्ट्रपति भएका थिए र त्यो उनले त्यो
अब राष्ट्रपति त यही संविधान अन्तर्गत भए, तर राष्ट्रपतिले यस खालको मान्छेलाई जो संसद नभएको मान्छे, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे, जुन कुरो संविधानले प्रधान न्यायाधीश भएको अथवा न्यायाधीश भइसकेको मान्छे कुनै राजनीतिक पदमा नियुक्तिको लागि योग्य हुने छैन भनेर निषेध गरेको छ।
राष्ट्रिय मानवाधिकार आयोग बाहेक प्रधान न्यायाधीश वा न्यायाधीशलाई
बाहेक अब उहाँले दुईटा गल्ती गर्नुभयो। एउटा संसद सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो, दोस्रो त्यो संविधानले प्रधानमन्त्री हुन नसक्ने मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो। अब प्रधानमन्त्री छान्ने पनि संसदमा एउटा प्रक्रिया छ, त्यसरी छनौट हुनुपर्छ। अब त्यसरी छनौट नगरेर राताराती बसेर
त संविधान मूर्छित छ तपाईँको भनाइअनुसार, होइन त?
मूर्छित छ।
त अब यो सवाल के रह्यो भने जुन भदौ 23, 24, 25, 26 सम्म कसैको केही थिएन, मात्रै को थियो भने अब प्रधानमन्त्री भागेको, मन्त्रीहरू सबै भागेको, राष्ट्रपति फरार रहेको, अब भन्छन् एक घन्टा त टोयलेटमै लुकेर बसे राष्ट्रपति, अनि राज्यका अरू अङ्ग प्रत्यङ्ग सबै सिद्धिएको। कसले? विद्रोहीले। जेनजीको प्रदर्शन, त्यसले विद्रोहको रूप धारण गर्यो, त्यसपछि अरू सबै भागाभाग भयो। त यस्तो अवस्थामा जुन परिवेश बन्यो, जसरी सुशीला कार्की प्रधानमन्त्री भइन् र रामचन्द्र पौडेल फेरि आकस्मिक 27 गते निस्के र म छु है, म छु, जुक्तिले मैले यो व्यवस्था बचाएँ भनेर उनले वक्तव्य पनि जारी गरे र शपथ खुवाए कसलाई? सुशीला कार्कीलाई। सुशीलाले के के मानिस विभिन्नलाई मन्त्री बनाइन्। यो 3.5 महिना पार गर्यो। त यो दृश्यलाई तपाईँ कसरी हेर्नुहुन्छ? संविधान जुक्तिले व्यवस्था बचाए भनेको छ, विघटित छ प्रतिनिधि सभा, अनि रिट पनि परेको छ सर्वोच्चमा, र जेनजी छिन्न भिन्न मतलब विभाजित छ, अर्थात् एक खाले जेनजी भन्छ के पार्टी, अर्को खाले के पक्ष, अर्को खाले यो विचार छिन्न भिन्न छ। यो दृश्यलाई कसरी हेर्ने?
अब यो चाहिँ कस्तो छ भने 23 र 24 गतेको आन्दोलनले यो संविधान, राष्ट्रपति कार्यालय सम्पूर्ण समाप्त पारो। अर्थात् राज्यका तीनटा निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा जनताले आक्रमण गर्यो।
कार्यपालिका व्यवस्था किन गर्यो?
अनि अब त्यसका आफ्ना कथा होलान्, त्यो पछि कुरो गरौँला। अनि राष्ट्रपतिको कार्यालय पनि आगजनी गर्यो, हुँदै हुँदै राष्ट्रपतिको निजी निवास पनि आगजनी गर्यो, दलका टोटल कार्यालय आगजनी भए र दलका मुख्य नेताका 100-150 200 घर आगजनी भए। त्यसको अर्थ के हो भने यो संविधान र यो संविधानले खडा गरेका संरचनालाई जनताले टोटल अस्वीकार गर्यो। त्यसपछि नयाँ संरचना सुरु गर्नुपर्ने ठाउँमा उहाँहरूले जुक्ति लाउनुभयो। यो जुक्तिको भोलि मूल्य यो देशले चुकाउनुपर्छ।
अझै
अझै
त्यो जुक्ति चाहिँ कहाँबाट फेरि त्यो भागाभागको अवस्था कहाँबाट आयो जुक्ति?
अब जुक्ति चाहिँ के आयो भने यो संविधान भनेको अपराध गरेर ल्याएको, अपराध संरक्षण गर्छ यसले, अपराध गरेर लिएको अपराध संरक्षण गर्छ।
अपराध गरेर ल्याएको अपराध संरक्षण गर्छ।
कसरी होइन, एकछिनलाई भन्नुहोस्, यो संविधानमा ल्याउने प्रमुख पात्रहरू कोही हाइज्याक गर्ने थिए, कोही सुतिया ठाउँमा टाउको काट्ने थिए, कोही 17,000 मार्ने थिए।
जनताले ल्या भन्छ नि त, संविधान सभाले दुई दुईवटा अरबौं खर्च गरेर ल्या भन्छ।
उनीहरूलाई डर के थियो भने हामी अपराधबाट गरेर आयौँ, अब यो अपराधबाट बच्नुपर्छ, अपराधबाट बच्नका लागि यो संवैधानिक व्यवस्था गर्नुभयो। अब उहाँहरूलाई जुक्ति के लाउनु भयो भने यो अपराधको रक्षा कवच यो संविधान, यो तलमाथि भयो भने हामी त जम्मै जेल जान्छौँ, जनताले लगेड्छन्। अब यो चाहिँ रक्षा कवच तपाईँले बोकिराख्नुपर्छ है। यो रक्षा कवच समाप्त भयो भने गिरिबन्धु पनि आउँछ, वाइट बडी पनि आउँछ, बाबुरामले भनेको प्रचण्डको 34 अरबको क्यान्टोनमेन्ट पनि आउँछ, यी तमाम जो भ्रष्टाचारका काण्ड छ यी जम्मै आउँछन् है। हामीहरूले त्यसको फेस गर्नुपर्छ। अब यो रक्षा कवच बचाइराखौँ भन्नेमा सहमति भयो उहाँहरूको। राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय शक्ति, यहाँ यो देशलाई यो तरल अवस्थामा राखेर यहाँ कुनै देशका विदेशी सेना राखेर दक्षिण एसियामा शासन गर्नुपर्छ भन्ने कोही अमुक शक्ति छ, त्यो शक्तिले पनि यही संविधान उचित ठहरायो, यही संविधान उचित ठहरायो। यी त भाडाका चिज हुन्, भाडामा दिएपछि गरिदिइहाल्छन्, एमसिसी पनि पास गर्छन्, बिआरआई पनि गर्छन्, भारतीयलाई नागरिकता पनि दिन्छन्, उहाँ चाहिँ तपाईँको गिरिबन्धु पनि खान्छन्। यी चाहिँ सजिला मान्छे हुन्। त्यसैले यही संविधान अन्तर्गत सकिन्छ त्यसै सिद्ध्याउने, सकिँदैन भने यहाँ आएर अखडा जमाएर दक्षिण एसियामा कब्जा गर्ने योजना अन्तर्गतको विदेशी शक्तिले पनि के भनौँ भने यो जे प्रयोजनको लागि ल्याएको थियो त्यो प्रयोजन अझै पुरा भएको छैन, त्यसैले यो संविधान बचाउँ।
त्यो भने के यो त्यो प्रयोजन भने
त्यो प्रयोजन भनेको यहाँ खालखालका प्रयोजन छन्। हाम्रोभन्दा धेरै टाढा सात समुद्र पारीको देश यो दक्षिण एसियामा कुनै ठाउँमा इजरायल बनाएर आफ्नो अखडा जमाएर बस्न चाहन्छ। त्यो चाहिँ तिब्बत पनि हुनसक्छ, त्यो अहिले जो यो भारतको चाहिँ जुन सेभेन सिस्टर भनेर चिकन नेकभन्दा माथिको पनि हुनसक्छ, अनि बर्माको केही भाग पनि हुनसक्छ। अनि यहाँबाट त्यसको लागि रखवाली गर्ने अखडाको रूपमा नेपाललाई प्रयोग गर्ने त्यो देश एउटा शक्ति जसले यो यी नेताहरूलाई भारतमा पालन पोषण गरो, 17,000 मार्ने बन्दुक दियो, ज्वाइँ जस्तो पालो, त्यसले के भन्ने छ भने यही संविधान अन्तर्गत सकिन्छ भने देशै सिद्ध्याइदिनुपर्छ, चाहे फिजीको रूपमा होस् अथवा चाहे सिक्किमका रूपमा होस्।
एउटा शक्ति।
त्यो शक्तिले पनि होइन, मेरो काम त बाँकी नै छ, केही काम त भयो, 40-45 लाख नागरिकता त बाँडिए, त्यसैले अझै यसको औचित्य सकिएको छैन, यो औचित्य बाँकी छ भन्नेले पनि बचाएको भन्ने केही मान्छेको आशंका छ। अब तर सँगसँगै अर्को पनि एउटा के छ भने अहिले विकसित घटनाक्रमले यहाँ पश्चिमाले अखडा जमायो भने उत्तर र दक्षिणका दुईटै देश टुक्रिन पनि सक्छन्। त्यो पनि अहिले झिनो काहीँ काहीँबाट त्यो आवाज पनि आइराखेको छ। त्यो आवाज आएको कारणले यहाँ नेपालमा राज संस्था स्थापना गरेर यो संविधान सिद्ध्याएर हाम्रा आफ्ना देश सुरक्षा गर्ने कि भन्ने पनि उनीहरूको सोचाइ विकास भएको छ भन्ने केही सुनिन्छ। यसको कारण यति हो। अब त्यो कारणमा अब उनीहरूको आफ्नो पनि लडाइँ छ, पश्चिमाको आफ्नै लडाइँ छ, भारत र चिनको आफ्नै लडाइँ छ। अब त्यो भारत र चिनको आफ्नो स्वार्थ बमोजिम यहाँ पश्चिमा आउन नदिउँ, नेपाललाई त अप्ठ्यारो पर्छ पर्छ, हामीहरूलाई पनि अप्ठ्यारो पर्छ भन्ने सहमतिमा पुगे भने यो व्यवस्था रहँदैन।
ए त्यो उत्तर र दक्षिण त्यो सहमतिमा पुगे भने यो व्यवस्था रहँदैन।
पुगे भने रहँदैन। किन रहँदैन भने यो यही तारबाट आयो, 72 सालको संविधानको तारबाट। यहाँ बारम्बार चाहिँ विदेशी तपाईँको भन्नुहोस् न सेनाका प्लेनहरू बारम्बार हप्ता दिन 15 दिनमा बारम्बार आए। यीबाट हतियारहरू मणिपुर लगायत त तपाईँको त्यहाँ गए भन्ने पनि सुनिन्छ। र बङ्गलादेशमा जो अहिले खालिदा जिया निर्वासनमा भारतमा छिन्, उनले आफैले के भनिन् भने कुनै एउटा खैरो मान्छे आएको थियो, त्यो खैरो मान्छेलाई मलाई एउटा यो टापुमा सेनाको अखडा राख्न देऊ, त्यो दिएन भने तेरो देश टुक्राइदिन्छु भनेर सायद त्यो मान्छे नेपालमा पनि आएको छ, मिस्टर लु भन्ने मान्छे छ, लु त्यो नेपालमा पनि आएको छ, बङ्गलादेश पनि गएको छ, हो डोनाल्ड लु।
मिस्टर लु, डोनाल्ड लु भन्ने
अब त्यो त्यसकै केही खेल हो कि भनेर यी सब कुरा अहिले चर्चामा छन्। अब कसरी अगाडि बढ्छ यो चाहिँ हेर्नै बाँकी छ। अब
त्यो जो सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्री भइन् उनको लगभग 3.5 महिना भयो। अब यिनको बाँकी भनेको 2.5 महिना। यिनले तोकेको आफ्नो मेरो राजनीतिक मृत्यु अर्थात् सत्ताको मृत्यु कुन बेला हुन्छ भने फागुन 21, उनले तोकेकै त्यही हो नि त। त यिनी चाहिँ यो व्यवस्थालाई बचाउन कसले ल्यायो कि अथवा तिनैवटा शक्तिले ल्याएको हो कि वा यिनी के सफल हुने दिशा उन्मुख छिन् कि, यो के त?
होइन, यो के हो भने होइन, यो जेनजी होइन
फेरि जेनजीले भन्छ, जेनजी भन्छ यो मेरो हो, हामीले मानेको। जस्तै रवि लामिछानेले के बोले सार्वजनिक रूपमा जेलबाट उनी रिहा भए लगत्तै, धरौटीमा छुटे लगत्तै, यो सरकारको पछाडि हामी छौँ, पिर नगर्नु।
हो।
सुदन गुरुङलाई जेठो छोरो भनिन् उनले, ख्वाइट खुट्टो पनि ढोग्यो।
हो। अब यो चाहिँ के भयो भने यो जेनजीले जे भनेर आन्दोलन गरेका थिए, जे भनेर ध्वंस भयो, त्योबाट सुशीला कार्की प्रधानमन्त्री भएपछि त्यो अपहरण भयो, त्यो गलत मान्छे आए।
त यो दृश्य यसो हेर्नुहोस् त,
सुशीला कार्की पनि यही व्यवस्थाको, यही संविधानको उपलब्धि हुन्। यो संविधान 72 सालको नभएको भए सुशीला कार्कीजी विराटनगरमा एउटा झोला लिएर अड्डा अड्डा अदालत चार्दै हिँड्नुहुन्थ्यो। यही संविधानको उपलब्धि सामान्य वकालत गरेकी मान्छे सर्वोच्चमा न्यायाधीश हुनुभयो, पहिलो महिला न्यायाधीशको चाहिँ नाम लेखाउनु भयो। त्यही अन्तर्गत उहाँ चाहिँ के हो भने उहाँलाई यो स्तरमा पुर्याउने चाहिँ संविधान भनेको यही 72 सालको हो। उहाँ
अर्थात् मोह छ यो संविधानप्रति उनको आगाध मोह छ।
मोह छ र उहाँका हातबाट यो संविधान समाप्त हुँदैन।
तर संविधान अन्तर्गत भएनन् नि त फेरि प्रधानमन्त्री त कुनै संविधान अन्तर्गत भएन, अर्कै धारा कहाँबाट आइन
होइन, त्यो होइन, यो यस्तो छ, होइन, त्यो अर्को कुरो। तर समाप्त भइसकेको संविधानलाई त्यो चिताबाट ल्याएर अर्धमूर्छित अवस्थामा भेन्टिलेटरमा त राखिन्। सुशीला कार्कीले म यो जिम्मा लिन्न अथवा यो संविधान राखुन्जेली म प्रधानमन्त्री हुन्न भनेको भए त यो संविधानमा त चितामा गइसकेको संविधान हो, सिद्धिन्थ्यो।
मतलब सिद्धिन्थ्यो त्यसै बेला,
यो संविधानलाई भेन्टिलेटरमा ल्याएर राख्ने मान्छे चाहिँ सुशीला कार्की हुनुहुन्छ। अब उहाँले राम्रो गर्नुभयो त्यसका लागि, नराम्रो गर्नुभयो इतिहासले भन्छ। तर जबसम्म यो 72 सालको संविधान रहन्छ न जनताले सुख पाउँछन्, न हाम्रा छिमेकीले सुख पाउँछन्, न हामी सम्पन्न हुन्छौँ, न शान्ति हुन्छ, न स्थायी सरकार हुन्छ। नेपालको सबभन्दा ठुलो समस्याको रूपमा रहेको यही 72 सालको संविधान हो, जो संविधानले हामीहरूलाई यहाँ पुर्यायो। कार्यपालिका राख्न सकेन, व्यवस्थापिका राख्न सकेन, न्यायपालिका राख्न सकेन, पार्टीका घर राख्न सकेन, नेताका घर राख्न सकेन, बचाउन सकेन।
बचाउन सकेन।
अलिकति सेनाले चाहिँ तपाईँको यिनीहरूलाई माया नगरेको भए मेजर मेजर नेताहरू अहिले दुई चार पिण्ड खाइसकेका हुन्थे
बङ्गलादेशको जस्तो 126 जनालाई त घिसारेर मार्यो भन्थे होइन, त्यो बेगमको पार्टी।
बङ्गलादेशको मोडलमा बारे। त्यो अवस्था त छ। र केही आलोचकहरू के भन्छन् भने नेपालका तिनवटा समस्या हुन्, एउटा पुष्पकमल दाहाल, एउटा केपी शर्मा ओली, एउटा शेरबहादुर देउपा। यी तिनटालाई चाहिँ उहाँहरूले नबचाइदिएको भए यो देशको रोग समाप्त हुन्थ्यो। यो रोग चाहिँ सेनाले राखिदियो भन्ने सेनाप्रति मानिसहरूको आलोचना छ।
तर उनीहरू स्वयं जस्तै केपी शर्मा ओली सेनाप्रति आक्रोशित देखिन्छन्, किनभने यो किन सिंहदरबार बचाएन, किन सारा बचाएन, हामीलाई मात्रै किन बचायो ओलीको। पुष्पकमल दाहालले त खुलेर नै भने हामीलाई बचाउन सक्ने सेनाले यत्रो संयन्त्र यस्तो किन बचाएन भन्ने।
होइन, हो, यस्तो छ, कस्तो छ भने
त काङ्ग्रेस र एमाले एकै ढङ्गले पेश भएका छन्, अदालतमा रिट पनि दायर भएको छ।
होइन, यसको कारण छ उहाँ यो सिंहदरबार सर्वोच्च अथवा यी जति थिए बचाउन नसक्नु कारण चाहिँ यही संविधान हो।
यो के हो त? यो
किन सेनालाई संविधानले तपाईँको ठिउरामा हालेर थुनेको छ। त्यो चाबी कतिखेर खुल्छ भन्दाखेरि सुरक्षा परिषदले निर्णय गर्नुपर्छ, मन्त्री परिषदले निर्णय गर्नुपर्छ, राष्ट्रपतिले सेना परिचालनको आदेश दिएपछि मात्रै सेना सडकमा निस्किन पाउँछ।
यिनीहरूले किन गरेनन्?
किन गरेनन् भन्दाखेरि उहाँहरूले यस्तो परिस्थिति आउला र सेनालाई बाहिर निकाल्न दियो भने हाम्रो सत्ता यो व्यवस्था रहँदैन। अब तपाईँलाई खुट्टा बाँधेको मानिसलाई कुदेन भनेर दोष दिन मिल्छ? यो जति धनजनको नोक्सान भयो, सर्वोच्च अदालत नोक्सान भयो, चाहिँ सिंहदरबार नोक्सान हो, यसको जिम्मा यो त्यतिखेरको सरकारले लिनुपर्छ। किन सुरक्षा किन ऊ चाहिँ सेना परिचालन गर्न दिएन?
के त्यो जिम्मा भने के गर्ने?
एकछिन मानौ सेना परिचालन नगरिकन सेना सडकमा निस्केर मान्छे मारिदिएको भए यिनीहरू नै के भन्थे भने सेनाले संविधान उल्लङ्घन गरौँ, हामीहरूले सेना परिचालनको आदेश नदिकन यिनीहरूले सेना सडकमा निस्केर मान्छे मारो, आखिर सेनालाई आदेश दिने बित्तिकै त दुई चार मान्छे त मर्छन्। र एकछिनलाई उनीहरूले आदेश किन दिएनन् भने सेना सडकमा निस्केर मान्छे मारेको भए सेनाको विरुद्धमा जनता जान्थ्यो। अनि अहिले त यो देश राख्ने त सेना हो। हिजो यिनीहरू दरबार राजाप्रति आक्रामक भए, राजाका कारणले देश रह्यो। अब यो देश राख्ने शक्ति त सेना हो। अब सेनालाई समाप्त पार्नुपर्छ। एकातर्फ सुरक्षा परिषदले अथवा सेना परिचालनको निर्णय नगर्ने, अर्कोतर्फ औँलो के ठडाएन भने सर्वोच्च अदालत र सिंहदरबार र नेता जोगान, यसले घर जोगान भनेर सेनालाई त्यसरी दोष दिन मिल्छ?
त्यो यसको अर्थ डरलाग्दो षड्यन्त्रबाट सेना बच्यो भनेर बुझ्दा हो।
बचो हो, बचो। उनीहरूको त इच्छा के थियो भने सेनाले 10-20 मान्छे मारिदियोस्, 10-20 मान्छे मारिदिएपछि त्यो भिड सेनाको तर्फ जान्छ, अनि लगेर सेनालाई बदनाम गरेर विदेशी सेना ल्याउने। सायद यहाँ बोर्डरतिर दुवैतिर सेना आइसकेका थिए अरे। त्यो बचाए चाहिँ सेनाले बुद्धिमत्तापूर्ण काम गरेर। किन गोली हान्न सडकमा जाउँ, सेना परिचालनको आदेश दिएको छैन, दुईजना मान्छे मर्ने बित्तिकै लगेर हेगमा ट्रायल गर्छन्, हेग लान्थेन सेनालाई।
ए हेग लैजाने
किन? सुरक्षा परिषदले सेना परिचालन गर्ने निर्णय र राष्ट्रपतिले परिचालन नगरिकन सेना किन निस्को? अहिले आएर के भन्छन् भने सेनाले किन सर्वोच्च अदालत र सिंहदरबार डडा बचाएन, किन सुरक्षा त्यो सेना परिचालनको आदेश भएन?
भनेपछि के एकदम हिडन एजेन्डा भनेको चाहिँ सेना सक्ने थियो, अन्तिम लास्ट रिसोर्ट भन्छ नि।
सेना हिजो यो देश अहिले भनौँ न दुईटा शक्तिले यो देश जोगायो। एउटा हिजो राजाको कारणले जोगियो, राजालाई यी जम्मैले आक्रमण गरेर राजा सिद्ध्याए। अब यो देश जोगाउने एउटै शक्ति भनेको सेना। यो सेनालाई एकछिनलाई भन्नुहोस् न, सशस्त्रलाई संविधानले त्यसरी बाँधेको छैन, प्रहरीलाई बाँधेको छैन, सशस्त्र परिचालन भएर तपाईँको उसले रखवाली गरेका ठाउँमा गोली चलाउनलाई कुनै बाधा छैन। तर सेनालाई के छ त भन्दाखेरि परिचालन हुन, ब्यारेकबाट बाहिर निस्किनै सेना पहिले भन्नुहोस् न निर्वाचनका लागि परिचालन भन्ने त आदेश दियो भने हिजो परिचालनको आदेश केपी शर्मा ओलीले किन दिएनन्, राष्ट्रपतिले किन दिएनन्? अनि जब सेना परिचालन हुने आदेश नदिएपछि सेनाले सिंहदरबार अथवा सर्वोच्च अदालत अथवा यी चाहिँ भवनहरू जोगान भनेर कसरी आरोप लाउन सकिन्छ?
यो एउटा बताउनुहोस् त, जस्तो तपाईँ हामी चस्मा दिन्छौँ, 46 सालमा पनि आन्दोलन भयो, राजा वीरेन्द्रले भूमिका निर्वाह गरे, वार्तामा बोलाए, अरू छिमेकी देशले हामी मध्यस्थता गर्छौँ भन्दा पनि होइन होइन आवश्यक छैन, हामी नै गर्छौँ भने भलै विदेशीहरूको एक खालको धारणा थियो, त्यो सिस्टम फाल्नका लागि नाकाबन्दी लगाएको, चाक्सीबारीमा आएको, हुङ्कार गरेको, त्यो तपाईँ हामी चस्मा दिन्छौँ। 62-63मा पनि हतियारधारीले सारा आक्रमणको त्यत्रो मान्छे जनधनको क्षति गर्यो, 17,000 प्लस मान्छे मारिए भन्छन्, खरबौँको क्षति भयो। त्यस बेला पनि राजा ज्ञानेन्द्रले मध्यस्थता गरे, अर्थात् उनले पार्टीवालालाई जे जे भन्छौ त्यो दिन्छौँ भन्ने दिए। त अहिले यो रामचन्द्र पौडेल भन्ने मान्छे राष्ट्र प्रमुख त छ, यसो काङ्ग्रेसको नेता भए पनि, त्यसै गरी प्रधानमन्त्री त छँदै थियो, त यिनले के नियत खराब भएर केही नगरेको कि अर्थात् यिनीको शुद्धि हरायो, डरले भागाभाग हो, कहाँ जाउँ के गरौँ, मलाई सुरक्षा प्रदान गर भनेर किन गरे?
होइन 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 होइन, यिनीहरू केमा छन् भने यिनीहरूको मनमा डर छ, हाम्रो यो रक्षा कवच समाप्त भयो भने हामी समाप्त हुन्छौँ, जनताले हाम्रो केही पनि हड्डीखुड्डी पनि बाँकी राख्दैन, त्यति अपराध हामीले गरेका छौँ।
रक्षा कवच केलाई माने?
यही संविधानलाई।
संविधानलाई, यो व्यवस्था र संविधान।
अब एकछिनलाई मानौँ, 36 सालमा राजा वीरेन्द्रले गोर्खापत्र संस्थानमा सानो आगजनी हुँदा निर्दल र बहुदलको चुनाव गरिदिए।
जनमत सङ्ग्रहमा गए,
जनताको भावना के छ, जनताले विद्रोह गरो।
बुझौँ।
हिजो 46 सालमा पनि ए जनता चाहिँ पञ्चायतको पक्षमा रहन्छन् भने म छोडिदिन्छु, ल यो शान्ति हुन्छ, सुख हुन्छ, म बाधक हुन्न, छोडिदिएँ। 62-63 सालको आन्दोलनमा पनि जनतालाई सुख हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ, मेरै कारणले विकास बाधक भयो भने म अलग हुन्छु, लैजाऊ। जब यो अहिलेको जुन 82 सालको जेनजी आन्दोलनबाट जनताले किन यत्रो आक्रमण गरे, नेपालको इतिहासमा योभन्दा ठुलो आन्दोलन भएको छैन। के हो त जनताको कुरा? ती जेनजी जो चाहिँ गोली खान गए, ती जो घाइते भए, जे जे मान्छेलाई सोधियो त तिमीहरूको के हो विद्रोह, केमा चित्त बुझेन? अहिले भन्नुहोस्, हिजो राष्ट्रपतिमा प्रधानमन्त्री लगायतका मान्छे भेट भए, उहाँहरूले छलफल किन गर्नु पर्यो भने जेनजी आन्दोलन किन भयो, किन त्यो युवालाई चित्त बुझेन, त्यो सिंहदरबार डढाउने मान्छे किन डढाउन उत्सुक भयो, त्यो सर्वोच्च अदालत किन डढायो, र पार्टीका कार्यालय किन डढायो, र नेताका घर किन डढायो? त्यसको जरो खोज्नुपर्ने होइन र? त्यो रोग बाँकी राखेर चाहिँ तपाईँको अर्को उपचार खोजियो भने त्यसले त्यो निको हुन्छ हुँदैन। त्यसैले जम्मै अहिलेको प्रधानमन्त्री, राष्ट्रपति, भूपू प्रधानमन्त्री जम्मैले एउटा ठन्डा दिमागले के सोचौँ भने ती स्कुल ड्रेस लाएका युवा किन विद्रोहमा आए? यी जे जेले जनताले विद्रोह, राष्ट्रपतिको घर किन आगजनी गरे, राष्ट्रपति कार्यालय किन आगजनी गरे, टोटल पार्टी अफिसका चाहिँ किन आगजनी गरे, त्यसको कारण के हो?
उनीहरू के भनिरहेछन् भने पाश्चात्य जगतको त्यो शक्ति पनि लाग्यो र यो चाहिँ सबै अपराधी हुन्। हामीहरू यदि प्रतिनिधि सभा पुनर्स्थापित, विघटित परिस्थितिमा पुनर्स्थापित भयो भने यिनलाई कठघरामा उभ्याउँछौँ, पक्राउ गर्छौँ, कानुनी दायरामा ल्याउँछौँ, पखलास भन्ने भनिरहेको।
हो मान हो अब त्यो हो भने यी अपराधी हो भने अहिले सरकारले किन छोडो? जेनजी आन्दोलनमा जसले जे जे गरेका छन् तिनीहरूलाई कुनै कारबाही नगर्ने है, तिनीहरूलाई पुलिसले समाएको छ भने पनि छोडिदिने, मुद्दा नलाउने भने त जेनजी चाहिँ सम्झौता गरो, त्यो त क्रान्ति रहेछ नि।
तर 400-500 त हिरासतमा छ भन्छ नि त, सबै छुटे।
छैन, छुटिसक्यो त्यसमा जम्मै छुटे। उही सर्वोच्च अदालतले चाहिँ मेरो घर आगजनी गर्ने भनेर जाहेरी हालो। सरकारले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशले ल सर्वोच्च अदालतको आगजनी गर्ने मान्छेलाई म रिहा गर्छु, मुद्दा लाउँदैन, एउटा पनि मुद्दा चलाएको छैन। किन भयो त यो? कुनै मानिसलाई एउटा हाम्रै शरीरमा भन्नुहोस् न ज्वरो आयो, त्यो ज्वराको कारण पत्ता लगाएन भने त्यो मान्छेको स्वास्थ्य खराब हुन्छ। ज्वरो भनेको सङ्केत हो, ज्वरो आफै रोग होइन। यो आन्दोलन किन भयो त?
अरू गडबड छ स्वास्थ्यमा, अरू गडबड छ भनेर डायग्नोसिस हुनु पर्यो।
अरू गडबड छ। अब यो यति आक्रमण, यति जुन ठुलो आन्दोलन किन हो? यसको जरामा गइएन भने यो फेरि फैलिन्छ। तपाईँको शरीरमा भएका क्यान्सरका कीटाणु कि अपरेसन गरेर निकाल्नु पर्यो बाहिर, कि रे दिएर ती कीटाणु मार्नु पर्यो। ती कीटाणु जस्तै राखेर केही पनि गर्नु भएन, छोपछाप मात्रै गर्नुभयो र खालि चाहिँ ज्वरोको मात्रै औषधि खुवाउनु भयो भने त्यो फेरि फैलिन्छ। त्यसले कहाँ पुर्याउँछ कसैलाई भन्न सकिँदैन।
त्यो ठाउँमा प्रवेश गर्दैछ, यथास्थिति राख्दा
यथास्थितिमा अवश्य राख्छ त, मानौँ न भने त्यो जेनजी जो घाइते छ, त्यसको मरेको परिवार छ, आखिर त्यो सर्वोच्च कार्यकारिणीबाट के असन्तुष्टि भयो, अदालतबाट के असन्तुष्टि भयो, नेताको कार्यालयबाट के असन्तुष्टि भयो, त्यसको पत्ता लाउनु पर्दैन। यो सरकारको काम चाहिँ त्यो थियो बरु। किन जनता विद्रोहमा आयो? फेरि यस्तो हेर्नुहोस्, एकैचोटि 56 जिल्लामा भएको छ, एउटै मोडलको छ। कि भन्नु पर्यो उहाँहरूले अघि तपाईँले भने जस्तो देशी विदेशी शक्ति आए, आतङ्ककारी आए भन्ने ल्याएर देखाउ न त जनतालाई, यो फलानु देशले परिचालन गरे रहेछ, यो हतियार दिएको रहेछ, यी मान्छे परिचालन भएको रहेछ भनेर त्यो कुरो देखाउनु भयो भने फेरि हामी जनता पत्याइदिन सक्छौँ। त्यो पनि नपत्याउने, ती जो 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 आगजनी गर्ने, डराउने लगायत मान्छे मार्नेलाई छोडिदिने, सम्झौता गर्ने, अनि त्यसको कारण चाहिँ पत्ता नलाइकन अनि देशमा शान्ति सुव्यवस्था हुन्छ।
सर, त्यो भदौ 23 र 24 गते र 27 गतेको बिचमा जे जति भयो नि सेनाले सम्हाल्यो पछि त, र त्यसपछि सुशीला कार्की प्रधानमन्त्री भइन्। सुशीला कार्की प्रधानमन्त्री नभएसम्म त्यो कायम मुकायम अर्थात् त्यो जिम्मेवारी केपी शर्मा ओलीकोमा थियो।
उहाँकै थियो।
अब त्यो झन्डै 76, 77, 78 भन्छ है, यी तिन जति अङ्क होस्, 76 भन्दा बढी युवा युवती मारिए, 2500 प्लस घाइते भए, कैयौँ अहिले अन्धा छन्, कोही अपाङ्ग छन्, अस्पतालमा अझै छन्। यसको जिम्मा कसले लिने? एक यही प्रकृतिको प्रहार गत चैत 15 गते तिनकुनेमा पनि राज्यका तर्फबाट भएको थियो।
भयो।
एकजनालाई सडकमै गोली हानेर मारियो, अर्कोलाई घरभित्र आगो लगाएर मारियो, 150-200 मान्छे गोली प्रहारबाट घाइते भए। अब यो समग्र जिम्मा कसले?
यो चाहिँ कस्तो हो,
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, प्रहरी प्रशासन अथवा कसको जिम्मेवारी हो?
यो कस्तो हो भने, यो चाहिँ कस्तो हो भने निमित्त सरकार केपी शर्मा ओलीको छ। सुशीला कार्कीले शपथ ग्रहण नगरुन्जेली यो देशको संविधान त वैधानिक शक्ति भनेको केपी शर्मा ओलीको सरकार। त्यो सरकारका बेलामा भएका जति घटना छ उहाँको गल्तीका कारणले भए नि। किन गल्तीका कारणले भए भन्दाखेरि सुरक्षा परिषदको मिटिङ चाहिँ राख्नुभयो उहाँले, तर सुरक्षा परिषदको मिटिङबाट सेना परिचालनको निर्णय गर्नु भएन। 23 गते भन्नुहोस् न, 23 गते 12-1 बजे सुरक्षा परिषदको मिटिङ बसेको छ बालुवाटारमा। त्यही दिन बेलुका राष्ट्रपतिले सुरक्षा सेना परिचालनको आदेश गरिदिएको भए 23 गतेको राति जम्मै काठमाडौँ अथवा देशभरि सेनाले चाहिँ कब्जा गरिसकेका हुन्थ्यो। 24 गते एक ठाउँमा पनि आगजनी हुन पाउँदैन थियो। त्यो मौकामा सुरक्षा परिषदले किन निर्णय गरेन र मन्त्री परिषदले किन निर्णय गरेन र राष्ट्रपतिले सेना परिचालनको आदेश भएन? त्यस्तो जिम्मा त त्यसलाई दिनु पर्यो। तपाईँ जीवित हुँदै हस्पिटलमा पुर्याउनु भयो बिरामी, डाक्टरले औषधि गर्न ढिलो गरो र त्यो मान्छेको मृत्यु भयो भने त्यसको जिम्मा कसको हुन्छ? त्यो डाक्टरको हुन्छ, त्यो हस्पिटलको हुन्छ। 23 गते जब सुरक्षा परिषदमा त्यत्रो चाहिँ सिंगापुर चाहिँ संसद भवनमा 18-19 जना मान्छे मरे, गोली चलो, तहस नहस भइसकेपछि इमिडिएट राति 12 बजीसम्म निर्णय गरेर सेना परिचालनको आदेश दिनु पर्दैन। यिनीहरू के हेरेर बसे?
तपाईँ त्यो भन्नुहुन्छ सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको 3.5 महिना भइसक्यो, एकजना कसैलाई पक्राउ गरेको छैन, जो दोषी तपाईँ भनिरहनु भएको छ तिनलाई पक्राउ गरेको छैन। बरु केही मानिस बयानमा आए र उनलाई जो यति क्षेत्र चाहिँ छोडेर बाहिर नजानु है भनेर भन्नेकोलाई उनीहरूलाई पनि फुकुवा भइसक्यो, प्रहरीका होस्, सचिव होस् अथवा सिडिओ होस्, सबलाई फुकुवा भइसक्यो।
त्यो पनि फुकुवा भइसक्यो।
अब बाँकी दुईजना, एकजना गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक, अर्को खड्गप्रसाद ओलीलाई बयानमा बोलाउने भनिएको छ। रमेश लेखक जाने नजाने टुङ्गो छैन। खड्गप्रसाद ओलीका तर्फबाट म किमार जान्न, यसो केही गर्नु छ भने उही मका पठाइदिनु भनेर सुशीला कार्कीलाई बालुवाटारको बैठकमा खड्गप्रसाद ओलीले भने अरे समाचारमै आयो कुरा भने। त यस्तो अवस्था छ। अब यो आयोगको म्याद जाजु आयो, गौरीबहादुर एक महिना थपिएको छ।
अब एउटा समझ
अब यो आयोग त यस्ता बन्छन् जान्छन्, मर्ने मारिए, लुट्ने लुटे, खाने खाए, फेरि स्थापित भएर फेरि सरकार चलाउने पो कुरा छ त।
बेकार एउटा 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 के लेख्नुहोस् भने यो अब एउटा के हो भने यो आयोग भनेको गोल आउट गर्ने हो।
तपाईँले त यता भन्नुभयो, यस्तो देख्छु म त।
जनताको रिस छ नि, औ यसलाई थुन्छ यो आयोगले, फाँसी दिन्छ सुशीला कार्की। 23 गते जो संसदमा मान्छे मरे, 24 गते उहाँ 9 र 10 बजे पुग्नु भएको छ त्यो ठाउँमा।
यिनीहरूले राजीनामा दिएर मात्रै पुग्दैन, कठघरामा उभ्याउनुपर्छ भन्नुभयो।
सुशीला कार्कीले भने त्यस बेला
अब कठघरा त उभिहाल्नुभयो। हिजो 46 सालमा मल्लिक आए पनि हामीहरूले हेरेकै हो, 62-63 सालमा रायमाझी आएको पनि हेरेकै हो, केही भयो? यो गौरीबहादुर आएको पनि त्यही हो, केही हुँदैन। खालि जनतालाई जनताको रिस छ नि, जेनजीको जो घाइतेको रिस छ, ती पीडितलाई छन्, अलि भुल भलैया मलमपट्टि मात्रै गरे केही हुनेवाला छैन, विस्मृतिमा लैजानु आक्रोशलाई।
भुलभुलैया भन्ने त्यो विस्मृतिमा लैजाने, त्यो आक्रोशलाई विस्मृति।
र यसपछि यो मैले भने नि, नेपाली जनताले चाहिँ विद्रोह गरेर यो व्यवस्था सिद्ध्याए। देशी विदेशी र यो अपराधी शक्ति भन्छु म, गिरिबन्धु खाने, वाइट बडी खाने, नेपालीलाई भुटानी बनाउने, हाम्रा अहिलेका राष्ट्रपतिले जनता म फिर्ता गर्छु लगेर चाहिँ औषधि उपचार गरे पैसा भनेर पब्लिक गर्नु, पछि त्यो पनि खानुभयो अरे। त्यसैको निस्किन्छ है यो। सार्वजनिक रूपमा आइसकेको छ राष्ट्रपतिका छोराका बेलायतमा 7वटा घर छन्, उहाँ खण्डन मण्डन गर्नुहुन्न। यी जम्मैको कम्पाइल चाहिँ विद्रोह। यसलाई जबसम्म तपाईँ सम्बोधन गर्नुहुन्न, जनताले यसमा चित्तबुझ्दो जवाब पाउँदैनन्। दुईटा हुनसक्छ। रामचन्द्र पौडेलको छोराको बेलायतमा 7वटा घर होइन। केपी शर्मा ओलीले दुर्गा प्रसाईले भने भने कम्बोडियामा पैसा राखेको छैन। बाबुराम भट्टराईले प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर भनेको कुरो झुटो हो भनेर जतिखेरसम्म जनता विश्वास गर्दैन फेरि अर्को विद्रोह सुरु हुन्छ। हेर्नुहोस् है यो। त्यसैले मैले भने यो 24 गतेको आन्दोलन सुरुवात हो कि अन्त्य हो? तेस्रो, यो सुरुवात हो, यो अन्त्य भएको छैन।
तपाईँको नजरमा के त फेरि ए
यो सुरुवात हो भने निर्वाचन पनि हुँदैन, निर्वाचन भएर पनि समस्या समाधान हुँदैन, संसद भए पनि समस्या समाधान, किनभने यो त सुरुवात हो।
फागुन 21 मा हुँदैन, निर्वाचन हुँदैन भएर पनि
यसले खोजेका जे जे जवाब खोज्यो नि जनताले, जे जे यो गत 10-12 वर्ष 15 वर्षमा यिनीहरू उप जनता आरोप लगायो नि, तिनीहरूको चित्त बुझ्दो जवाब होइन, ती अपराधी हुन् भने चित्त बुझ्दो सजाय जबसम्म हुँदैन यो भुसको आगो फेरि अर्कातिर सल्किन्छ।
वास्तवमा जनता चाहिँ चाहन्छन् के तपाईँको नजरमा?
मैले चाहिँ के चाहन्छु, जनता के चाहन्छन् भने नेताका कारणले भनेर उही नेपो बेबी भनौँ नि, नेताका छोरा चाहिँ संसारका राम्रा ठाउँमा पढ्ने, हामी किन नपढ्ने? अहिले जम्मै नेपो बेबी छन्, आयो सार्वजनिक रूपमा। यही खोजेको हो त जनताले। जनताले गिरिबन्धुको जवाब खोज्यो अनुसन्धान गरेर, गिरिबन्धु खाएको हो कि होइन? जनताले के खोज्यो भने बाबुरामले भनेको अघि मैले क्यान्टोनमेन्ट खोज्यो। जति जति भ्रष्टाचारका अभियोग आए तिनीहरूलाई राम्रोसँग न्यायिक छानबिन गरेर दोषी हो दोषी होइन, यो अफवाह मात्रै हो, यो गलत कुरो हो भन्ने हो भने त्यो पनि भन्नुपर्छ जनतालाई, यो गरेको होइन र हामीहरूले अन्य। यही भन्नुहोस् न, केपी शर्मा ओलीलाई दुर्गा प्रसाईले कम्बोडियाको भने, म भए चाहिँ के गर्थेँ भने एउटा आयोग बनाउँथेँ, त्यो आयोगलाई कम्बोडिया पठाउँथेँ, त्यो फेरि दुधको साथीवाला आयोग होइन। अनि त्यो आयोगबाट रिपोर्ट लिएर यो कुरो गलत रहेछ है, हामीहरूले यो हेऱ्यौँ यो हेऱ्यौँ यो हेऱ्यौँ, त्यो कम्पनीको चाहिँ गएर हामी अडिट रिपोर्ट हेऱ्यौँ, त्यो कुनै पनि हेर्दाखेरि दुर्गा यो चाहिँ केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी भएको देखिएन। यो बाबुराम भट्टराईले भनेको क्यान्टोनमेन्ट एउटा आयोग बनाएर हो कि होइन त? यो हो भने दोषी गर्नु पर्यो। तर उनीहरू किन गर्दैन भने जम्मै कुरो साँचो हो, जम्मै कुरो साँचो हो।
साँचो हो,
अब उनीहरूलाई यो शक्तिका भरमा छलछाम गरेर अहिले मानौँ न संसद पुनर्बहाली होला, यो 24 गतेको विद्रोह त्यसले चित्त बुझाउँछ।
सम्भावना छ प्रतिनिधि सभा पुनर्स्थापना हुने, मतलब अदालतको विषय,
अब यहाँ दुईटा खेल छन्, यो दुईटा खेल छन्। दुईटा खेल के छ भने पश्चिमा शक्ति चाहिँ यही संविधान राखेर दारी पालेका मान्छे, युक्रेनदेखिका दारी पालेका मान्छे छन् नि बजारमा, त्यस्ता मान्छेलाई सत्ता ल्याएर नेपाललाई युक्रेन बनाइदिने योजना पनि हुनसक्छ।
जेलेन्स्की अर्को जन्माउने,
जेलेन्स्की मोडल, जेलेन्स्की मोडल।
यही भन्नुहोस् न, तपाईँको सिंहदरबार सर्वोच्च हात चढाउँदा नेपालको काठमाडौँ नगरपालिकाको 25वटा दमकल थिए, एउटा दमकल किन बाहिर निस्केन? हेर्नुहोस् है, अब बालेन शाहको दोग्ला कुरा, फागुन 25 गते पोखराबाट काठमाडौँ राजा आउँदा जुलुस आयो निर्मल निवासमा, त्यहाँ बाटामा फोहोर गर्यौ भनेर उहाँले 1 लाख जरिमाना गर्नुभयो, राप्रपाले तिरो। त्यसपछि चैत 15 गतेको तिनकुनेको घटनामा उहाँले राजा ज्ञानेन्द्रलाई, यो राजा ज्ञानेन्द्रले गरेको 7 लाखको जरिमाना गर्नुभयो। विदेशमा बस्ने नेपालीले पैसा तिरे, नवराजलाई दिए, नवराजले बुझाए बुझाएन मलाई सूचना छैन। यो आन्दोलनमा टोटल नगरपालिकाको संलग्नता छ। नगरपालिकाको सुरक्षा दस्ता गाडी चाहिँ गाडी लिएर चाहिँ पानी बाँड्न हिँडेको छ र अगाडिको दिन यो आन्दोलन मेरो हो, यो यो आऊ यो यो नआऊ भनेर बालनले नेतृत्व गरेको छ। यसको नोक्सानी बालनले तिर्नुपर्ने कि नपर्ने? यो गौरीबहादुर आयोगले भन्छ कि भन्दैन यो कुरो? बालनको कुरो त त्यही हो, जसले आन्दोलन गर्छ त्यसको नोक्सानी त्यसैले बिहोर्नुपर्छ। कन्सर्ट संविधान दिवसका दिन एमाले गरो, त्यहाँ पनि 3 लाख जरिमाना गर्नुभयो किङसोईमा फोहोर गरो भनेर। यो टोटल सिंहदरबार डढाएको ती दमकलमा किन बाहिर निकाल्नु भएन? कसैले जिम्मेवारी बनाउँछ त्यो? पहिले त्यसलाई जिम्मेवार बनाउनु पर्यो नि। ल आन्दोलनकारीले आगजनी गरे, आगजनी गरे भन्दै त्यो दमकल त छ नि त, किन दमकल निस्केन? को हो यो? यस विषयमा न कसैले बोल्दैन फेरि, किनभने उहाँले पनि दारी बालेको छ। हेर्नुहोस् है यहाँ अहिले रविजी निस्किनुभयो, नेपालको न्यायिक इतिहासमा यस्तो आदेश कहिल्यै भएको थिएन। त्यो फौजदारी कार्यविधि संहिताको दफा 11 71, दफा 71, कोही मान्छेलाई थुनियो, प्रमाण बुझ्दै जाँदाखेरि त्यो मान्छे निर्दोष देखियो, थुन्दाखेरि चाहिँ यो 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 प्रमाणको आधारमा यो दोषी देखियो भनेर थुनियो।
जस्तै बुझाइदिनुहोस् त।
पछि त्यो प्रमाण चाहिँ छानबिन गर्दा ती प्रमाण चाहिँ गलत रहेछन् भन्ने अदालतले के भन्न सक्छ भने यो यो प्रमाणको आधारबाट मैले थुनेको थिएँ, त्यो प्रमाण त यो यो मैले परीक्षण गरेँ, त्यो प्रमाण गलत देखियो, अब यो मान्छे निर्दोष देखियो, अब तारिकमा बस्छ,
तारिकमा
तारिकमा बस्ने त्यो व्यवस्था हो। उहाँलाई थुनेको आदेश ठिक छ भनेर सर्वोच्च अदालत समेतबाट ठिक छ आदेश थुनेको। अहिले सर्वोच्च अदालतको आदेशभन्दा अर्को सर्वोच्च अदालत खडा भएर उहाँलाई तारिकमा छोडिदियो, झन् माथि भयो।
उच्च झन् माथि हो र,
त्यसैले हाम्रो न्याय प्रणाली पनि ध्वस्त भयो।
मतलब सर्वोच्चको आदेशलाई उच्चले काट्यो।
उच्चले अब एकजना चाहिँ तपाईँको यो सर्वोच्च अदालत डढ्दाखेरि एकजना त्यही पार्टीका के खरेल वकिल साहेब रहेछन्, उनले स्ट्याटस लेख्नुभएछ यो डढेको ठिक छ भनेर। उहाँ अर्को मुद्दामा बहस गर्न जानुभयो, उहाँ फेन्ट भएर हुनुभयो भन्ने पनि समाचार आयो। अनि यो सोधे न्यायाधीशले, ए तपाईँ त यो सर्वोच्च आठ डढेको ठिक छ भन्ने उहाँले त्यहाँ भन्नुभयो होला, त्यो सार्वजनिक उहाँको स्ट्याटसमा देखिन्छ। अनुहार हेर्दाखेरि अमुक अमुक नेताको देखिन्छ अदालतमा। हेर्नुहोस् है,
अनुहार हेर्दा अमुक अमुक
हामी त न्यायाधीश बसिरहेका छौँ,
न्यायाधीश बसेका छन्, तर अमुक अमुक नेता देखिन्छ न्यायाधीश।
तर त्यहाँ अरू अर्को अनुहार जान्छ। र एउटा तपाईँको कान्तिपुरमा 2 वर्ष अगाडि जति एउटा कार्टुन आयो अगाडि, सम्झे त्यो सम्झिँदैछु।
सम्झिँदै हुनुहुन्छ त्यो पत्रिका अझै? होइन, बजारमा छैन र मैले त्यति देख।
त्यसले के भन्यो होइन, कान्ति 6 बजारमै छ। अनि त्यसले कार्टुन के भन्यो भने एउटा मान्छे पार्टी अफिसमा पुगेछ, अनि यहाँ अदालत कहाँ छ, म फलानु अदालत खोज्दै आएको भन्यो। अनि त्यो पार्टी अफिसका मान्छेले के भनेछ नि, यो त पार्टी अफिस हो, अदालत त फलाना ठाउँमा छ, तपाईँ गलत ठाउँमा आउनुभयो भनेपछि त्यसले के भनेछ भने यो त मलाई पनि थाहा छ, तर म सक्कली अदालत खोज्न आएको, सक्कली अदालत कहाँ छ? प्रश्न त्यो। जनताको विद्रोह त्यो, जनताको अहिलेसम्म आएका भ्रष्टाचारका काण्ड उपरको तपाईँको छानबिन नभएको विद्रोह हो। कसैले अहिलेसम्म भनौँ, टाल्टुले गरौँ, कसैले सोधो, सुशीला कार्कीजीले भन्नु केही पनि रहन्छ उहाँको त, उहाँलाई किन छाने त तपाईँको जेनजीले?
उहाँले के भन्नु, 5 घन्टा म भ्रष्टाचार रोकिदिन्छु, पब्लिकली आयो। अनि चाहिँ त्यो उनीहरूको के भन्ने वेबसाइट रहेछ नि डिस्कर्टमा, अहो म त 5 दिनमा गयो, देवी पो हुनुहुँदो रहेछ त।
डिस्कर्ड।
यहाँ गोली हान्नेलाई पनि छोड्नु हुँदैन कटघरामा भनिदिनु छान्नुभयो, आएकै उहाँ पनि षड्यन्त्रमा पर्नुभयो। अब कुन षड्यन्त्रमा पर्नुभयो, यसलो फाइदा हो बेफाइदा हो इतिहासले भन्ला, तर म के हो भने म राम्रो देखेको छैन। हामी भन्नुहोस् न, हामी दैनिक 20-50 मान्छे नयाँ मान्छेसित भेट्ने मान्छे हौँ। हरेक मान्छेको कुरो हामीहरूलाई थाहा छ, त्यसले अदालतप्रति के भन्छ त्यो पनि थाहा छ। एउटा मान्छेले त मलाई कतिसम्म भन्नु भने अमुक मुद्दा मलाई मुद्दा अदालतमा पर्यो, न्यायाधीशले बोलाउनु भयो, अनि ए फलानाजी तपाईँको यो जग्गा हो, यो मुद्दा नहुन्जेली तपाईँको जग्गा हो, अब मुद्दा परेपछि मेरो जग्गा हो, अब कसले लिने कसले किन्ने यो जग्गा? अनि श्रीमान म त किन्न सक्दिनँ, मेरै जग्गा हो, त्यो जग्गा अर्काको भयो। त्यो पनि समस्या छ। त्यसैले यसको रोगको जरो छ नि, 23 र 24 गतेको प्रकट भएको रोग के हो, जनताले के खोज्यो? हिजो 36 सालमा जनमत हुन मिल्ने, हिजो 46 सालमा राजाले बहुदल दिन मिल्ने, 62 63 साल र जनतालाई हित हुन्छ भने म छोडेर हिँडे जङ्गल भन्न सक्ने यो देशका राजा भएको ठाउँमा यी नेता र राष्ट्रपतिले यो काम किन भन्न नसक्ने?
एउटा कुरा बताइदिनुहोस् त, के पनि भन्छन् भने यो जो चुनाव छ, यो जो संविधान छ, यो पूर्ण छ, मतलब गणतन्त्रमा विश्वास गर्ने, यो संविधानप्रति गौरव गर्नेहरूको कुरा, यो चुनावबाटै सबै चिज गर न, 2/3 बहुमत ल्याऊ, सबै चिज भइहाल्छ नि, किन यो लडाइँ गर्नु पर्यो? र यो नयाँ आएका छन् नि फेरि केही, यो चुनावमा काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिँदैनन्, 60% मानिस सहरी क्षेत्रमा बस्छन्, सहरी क्षेत्रका मानिसले हामीलाई भोट खसाल्छन्, अनि हामी ठुलो पार्टी हुन्छौँ, त्यसपछि हामी प्रधानमन्त्री बन्छौँ, अनि ट्र्याकमा ल्याउँछौँ, अवस्थामा परिवर्तन
के सुन्नुहोस्, केही हुँदैन। किनभने विकसित देशको इतिहास हेर्नुहोस्, जुन देशमा एउटा मान्छेले 10-15 वर्ष शासन गर्न पाएको छ त्यो देश विकास भयो।
सरी, लामो रफ्तार चल्नु पर्यो।
चलो, हाम्रा देशमा हरेक एक वर्षमा सरकार परिवर्तन हुन्छ, हर्स ट्रेडिङ हुन्छ, संविधानको खराबी।
कसले के कारणले के
यो संविधानमा बहुमतको सरकारको कल्पनै नगर्नुहोस्, सबै हर्स ट्रेडिङ। यो संविधान फेरि एउटा भ्रम सिर्जना गरिएछ। यो संविधान संशोधन गर न त चुनाव जितेर आएर यो संविधान संशोधन गर्न प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, 8वटा प्रदेश 7वटा प्रदेशमा 4वटा प्रदेशको पास हुनुपर्छ। बरु नेपाली चन्द्रमामा पुग्ला, यो संविधान संशोधन हुँदैन।
बरु नेपाली चन्द्रमा पुग्ला संविधान संशोधन,
यो संविधान किन हुँदैन? संशोधन गर्न नसक्ने कठोर बनाइदिएछ। अब यो यही भन्नुहोस् न,
प्रतिनिधि सभा, राष्ट्रिय सभा र 4वटा प्रदेशको पास गर्नु पर्यो, बहुमतमा 2/3
प्रदेशले पास गर्नुपर्छ, पास गर्नुपर्छ, बहुमत, प्रदेशको बहुमत पास हुन्छ त के हो?
प्रदेशको बहुमत तिनटैको चाहियो।
जबसम्म एउटा मान्छेले अहिले त कस्तो भयो भने टापटिपे चोर जस्ता भए, आयो 6 घन्टा 8 महिना आफ्नो बन्दोबस्त गरौँ, आफ्ना गुटका बन्दोबस्त गरौँ, गयो, गाई दुहुने जस्ता भए।
वैधानिक बाटो चाहिँ त्यो भयो
समस्या जबसम्म संविधानमा बहुमतको सरकार हुँदैन र प्रमाणित के गर्नुपर्छ भने 886 यो देशको संसद किन आवश्यक भयो, 130 जना मन्त्री किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो? यो त के हो भने कार्यकर्ताको खाद्यको चाहिँ तपाईँको व्यवस्थापन मात्रै भयो। त्यो भएको कारणले जबसम्म यो संविधान हामी फ्याँक्दैनौँ, उदाहरणलाई इँटा बनाउने साँचो बाङ्गो छ भने इँटा बनाउने मान्छे पिएचडी गरेर ल्याएर राखिदिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। कतिवटा यो 72 सालको संविधानले कतिजनाले इँटा बनाए? सुशीला कार्कीजी पनि इँटा साँचै खराब छ, बाङ्गै निस्किन्छ।
भन्थ्यो, त्यो साँचो नै त्यस्तो छ, जो आयो त्यस्तो नि बाङ्गै निस्किने।
पहिले यो संविधान फेरौँ, फ्याँकौँ। 47 सालको संविधान हुँदा 11,
अनि कसरी ल्याउने? यो त संविधान सभाले बनाएको भए।
यो त उही भदौ 23-24 हो, अर्को उपाय छैन यो संविधान फ्याँक्ने। भदौ 23 हो, 24 हो, अर्को विकल्पै छैन।
फेरि अर्को।
त्यो त निर्विवाद तपाईँ रोकेर रोकिन्छ र बाँध पानी खोला छ नि, एउटा निश्चित समयमा बाँध बाँध्न सक्नुहुन्छ, तपाईँ पनि रोक्न सक्नुहुन्छ।
तर पुराना
निकास दिएन भने त भत्किन्छ।
त तङ्ग्रिसके नि, सडकमा आइसके, कराउन थालिसके, महाधिवेशन गरे, कोही महाधिवेशन,
तङ्ग्रेका छैनन्, केही हुनेवाला छैन। अरू हेर्नुहोस्, अबको विद्रोहले ज्यान बाँकी राख्दैन। अहिले त बचे धेरैजनाले भन्छ। मैले एकजना कान्तिपुर एफएममा चाहिँ एकजना खरेलजी वकिल साहब हुनुहुन्छ, अन्तिममा भन्नुभयो यो 23 र 24 को विद्रोहको जनताको भावना के हो सम्बोधन भएन भने अबको विद्रोहले मान्छेको ज्यान जान्छ, नेताको जान्छ, चित्त बुझाउँछ मान्छेले। हेर्नुहोस् त,
मतलब तदर्थमा यथास्थितिमा अब रहँदैन भन्ने तपाईँको
यथास्थमा चल्दैन, जेसुकै गर्नुहोस्, चुनाव गरे पनि रहँदैन, संसद पुनर्बहाली गरे पनि रहँदैन, किनभने त्यो जनतालाई चित्त बुझ्नुपर्छ। किन चित्त बुझेन?
त्यो उचित निकास के गर्ने त?
मैले त देखेको यो हामी पनि सुरक्षित हुने, यो संविधान जब काम नलागेपछि हामी 47 सालमा जानुपर्छ।
47मा फर्किने
जम्मो प्रजातन्त्र पनि थियो, आधुनिक शक्ति पनि थिए। जहाँसम्म राजाको कुरो छ, हाम्रा दुईटा छिमेकी, एउटा अफगानिस्तान, एउटा सिक्किम। राजा थिए, शान्ति थियो, देश बसेको थियो। जब राजा विदा गर्नुभयो, देश छ, हालत के छ अफगानिस्तान हेरिहाल्नु भएको छ। सिक्किम देश छैन, विलय भयो। हाम्रो पनि हालत त्यही हो।
किन? त्यो जोड्ने तत्त्व के छ र राजामा? व्यक्तिमा किन छैन?
होइन, यस्तो छ, यस्तो कस्तो छ भने राजा चाहिँ जिम्मेवार हुँदो रहेछन्।
के कारणले जिम्मेवार, अरू चाहिँ गैर जिम्मेवार?
किन एकछिनलाई भनौँ न, हिजो जिम्मेवार नभएर 19 जना मान्छे मार्दा किन राजाले छोडेर हिँडे? हिजो 36 सालमा गोर्खापत्र संस्थानमा तपाईँको आगजनी हुने बित्तिकै किन निर्दल र बहुदलको चुनाव गरे? हिजो 45-46 सालमा सामान्य विद्रोह भयो, धेरै मान्छे मर्या होइन, किन छोडिदिए बहुदलले? जनताको भावना बमोजिम। र जुन देशका शासक जनताको भावना बमोजिम चल्दैनन् त्यो शासकको अन्त्य हुन्छ।
अनि त्यो जनभावना अनुकूल नचलेकोले गणतन्त्र आ भन्छन् नि।
आयो त अब फेरि भयो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, चाइनाको रेल आए, घर घरमा ग्यास आए, गजाडीका गफ बाहेक नेपालीले के सुन्नु?
अब म कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न, पूर्व न्यायाधीश फोरम छ जसको अध्यक्ष हुन्छ टोपबहादुर सिंह। हिजो काठमाडौँमा उहाँहरूको एउटा सामान्य एउटा छलफल भएछ र एउटा वक्तव्य जारी भएको छ। उहाँ के भन्नुहुन्छ भने फागुन 21 पहिले नै सरकार र विघटनको, सरकारको र प्रतिनिधि विघटित प्रतिनिधि सभाको त्यो परीक्षण, संवैधानिक परीक्षण हुनुपर्छ भन्ने एक लाइन छ। दोस्रो, सर्वोच्च अदालत र त्यसका न्यायाधीशहरू अलमलमा परेको देखियो यो सबै घटनाले, र तटस्थ पृष्ठभूमिका न्यायाधीशको अभाव देखियो भन्ने यो तीनवटा लाइन त्यो वक्तव्यमा जारी भएको छ र शुद्धिकरण गरियोस् भन्ने हामी ध्यान आकर्षण गराउँछौँ भन्ने छ।
हो।
यसलाई के भने यो
अब यी जम्मै कुरा यो संविधान रहेसम्म हुँदैन,
हुँदैन।
हुँदैन। यो किन नियुक्ति गर्ने त्यो साँचो छ नि, त्यस्ता मान्छे मात्रै छान्छ त्यसले।
यो फागुन 21 भन्दा पहिले नै
21 को चुनाव गराउनु भयो, यो उहाँको अर्थ संसद पुनर्बहाली अगाडिको कुरो हेर्दाखेरि संसद पुनर्बहालीको देखिन्छ, पछाडिको कुरो हेर्दाखेरि न्यायाधीश स्वतन्त्र भएनन्। स्वतन्त्र हुने साँचै छैन त कसरी स्वतन्त्र हुन्छ? उहाँहरूलाई त यो त के हो भने सर्वहारा वर्गको अधिनायकत्वको संविधान हो यो। उहाँहरूले त अझ यो न्यायाधीश पनि संसदले नियुक्ति गर्ने, संसदप्रति जिम्मेवार भन्दै हुनुहुन्थ्यो। यो संविधान त त्यही हो नि, समाजवाद उन्मुख संविधान हो नि। अनि यस्ता संविधानले यो देश चल्छ?
यो संवैधानिक परिषद र न्याय परिषद उप तपाईँको धारणा के?
यी बेकार यी बेकार यी पार्टीका मान्छे कारिन्दा हो नि, यिनीहरू अर्कैको कारिन्दा हुन् फेरि। यो हामी केटाकेटीमा
यी पार्टीका खारिँदा अनि यिनलाई बनाउनु फेरि अर्को।
यी अरूकै कारिन्दा, विदेशी विदेशीका कारिन्दा, उनीहरूको लक्ष्य छ यहाँ। सात समुद्रवालाको छुट्टै उद्देश्य छ, दक्षिणवाला जो 12 मुँदै परेर आयो, 12 वर्ष प्रचण्डलाई पारो, उसको अर्कै उद्देश्य छ।
त्यसमा परिचालन भएका मान्छे एकछिनलाई भन्नुहोस् त, सिक्किममा लेन्डुदर त यही मोडलको आन्दोलन होइन, पहिले राजा फ्याँके अनि संविधान सभा गरे, त्यही संविधानले देश विलय गरेन। यहाँ त्यही संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ।
त यो कहिलेसम्म यही स्थिति रहन्छ, नयाँ कोर्समा जान्छ वा के तपाईँको बुझाइ?
अब यो चाहिँ म हेर्दाखेरि के देख्छु भने दुईटा घटना हुने। अब कि एउटा चुनाव हुन्छ कि संसद पुनर्बहाली हुन्छ, यो दुईटा घटना निकट भविष्यमा हुने, कि चुनाव हुन्छ कि संसद पुनर्बहाली हुन्छ।
यो चाँडै नै त्यसपछि
चुनाव हो भने नयाँ खालका मान्छे आयो भने 6-8 महिना मान्छेले हेर्छ, पर्खिन्छ है, अब चाहिँ सिङ्गापुर हुन्छ कि, सबले रोजगारी पाउँछन् कि, नभयो भने त्यहीँबाट विद्रोह सुरु हुन्छ।
पर्खिन्छ, पुनर्स्थापना भयो भने
पुनर्स्थापना भयो भने त्यही पोइन्टबाट विद्रोह सुरु हुन्छ।
भनेपछि दुईटा पर्खौँ र हेरौँ,
दुईटा हो। अझ पनि म भन्छु ठन्डा दिमागले, मैले त सुशीला कार्कीलाई भने पब्लिकली, यो सरकारको काम भनेको दल राजा र जेनजीको बिचमा एउटा सम्झौता गराऊ, इतिहासमा नाम रहन्छ। नभए बङ्गलादेश हेरिँदैछ नि, हिजो म कता हेर्दैथेँ बङ्गलादेशको अन्तरिम सरकारका मन्त्रीलाई पनि घिसार्दैछ सडकमा। यत्तिका लागि हो त यत्रो मान्छेले विद्रोह गरेको, यत्तिका मान्छे हो त जुन जीवन त्यागेको, तिनीहरूका आफन्तलाई चित्त बुझ्नु परेन र आउँदा सन्ततिलाई चित्त बुझ्नु परेन। यो त के हो भने उही भन्नु न हाइज्याक भन्ने, एउटा बाटामा हिँडेको रुटमा हिँडेको प्लेन बिचमा अर्काले अर्को बाटोतिर लगिदियो,
यो सरकार त्यही हो।
यो हाइज्याक गर्ने सरकार हो।
हस्, धन्यवाद सर।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।